खोला दुईपट्टिबाट खोला बगिरहेको छ, बिचमा यति ठाउँ छ बाँकी होइन। दुईपट्टि खोलाको बिचमा चाहिँ नि टेन्ट खोलेर अनि यहाँ क्याम्पिङ गर्दै कि भन्ने सोचिरहेको छु मैले। मजा आइरहेको छ यहाँ कि डर लागिरहेको छ तिमीहरूलाई? मजा आएछ? यहाँ टक्क बस्ने हो हेर यो कुर्सीमा। लिएर आएको हाम्रो ट्र्याक्टर आउने ठाउँमा भनेर। त्यो पारा के हो यो? गाडीको ढोकामा चाहिँ उभिएर चाहिँ खलासी जस्तो के हेर यस्तो यो?
भित्र आउन कोसिस गरे।
भोलि पर्सि खलासी बन्ने विचार छ क्या हो?
भित्र आउन कोसिस गरे।
यही त बाँदर हो र माथिबाट आउनुलाई यसो।
बादलहरू, मङ्कीहरू।
त्यही त।
अनि गाली नै मङ्की होला।
जहाँ चाहिँ सिद्धिसक्यो तिमीहरूको, अब त मोज भइहाल्यो नि।
हजुरको दाँत नै फुस्किन्छ अहिले।
न खाजा लिया छ भुरीहरूलाई खुवाउनलाई है, फुच्चीहरूलाई। ल समात यो। के को चकचक हो? अब यो खोलाको टक्क छेउमा बस्ने अनि मोमो खाने ल, पकौडा खाने। खोला चाहिँ सिधाइसक्यो क्या हो?
कहाँ सिद्धिन्छ एउटा चाहिँ।
र अब यहाँ यसो अलिकति खोलामा रमाइलो गऱ्यो। उता बिचमा गएर बसेर खाने क्या?
कसरी जान्छ त्यहाँ?
गाडीमा बस्नु ल, अहिले कसरी गएको छ गाडी?
ए।
त्यहाँ टक्कै त्यहाँ बसेर अनि खाजा खाइन्छ भनेर चाहिँ नि प्लान गरिँदैछ अब, किनभने अब बर्खाको समय त छ, पानी माथि परेपछि यहाँ बढेर त आउँछ होइन, तर धेरै बेर त्यो गर्नु पनि हुँदैन, धेरै रिस्क लिनु पनि हुँदैन होइन। तर पनि अलिकति यो खोलाको आनन्द होइन, बर्खाको समयमा यो बिच लिएपछि अलिकति एडभेन्चर गर्न, त्यो के भन्छ, त्यो उटपट्याङ गर्न मन लागिरहन्छ क्या, गर्न मन लागिरहन्छ होइन। त्यो हुनाले गर्दाखेरि हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु होइन। र जस यो एडभेन्चर चाहिँ नि हजुरहरूलाई एउटा अब कन्टेन्ट त ल्याइरहनु पऱ्यो होइन, र यो बिच लिइसकेपछि बिचको आनन्द पनि लिनु पऱ्यो। त्यो हुनाले गर्दाखेरि अब हामी खाजा लिएर आएका छौँ अघि भेजीबाट। खाजा आज छोरीहरूको एक्जाम आजबाट सिद्धियो, अब आजबाट लगभग 10 दिन छुट्टी छ, 10-12 दिन। उनीहरूले गर्दाखेरि अनि अब छुट्टी भएको एक्जाम सकिएको खुसियालीमा चाहिँ अनि यहाँ लिएर आइरहेको छ होइन। एकछिन अब त्यो पारीमै चाहिँ गइन्छ, त्यहाँ गएर अनि आनन्दले खाइन्छ खाजा। फेरि यो खोलाबाट अघि बाहिरबाट सिन हेरिहाल्नुभयो होइन, यहाँबाट गएर चाहिँ ऊ त्यो बिचमा बसेर अनि खाजा खाइन्छ क्या, खाजा खाइन्छ आनन्दले। र अब यो खोला अहिले बढिहाल्ला नहाल्ला भनौँ, बढिहाल्यो भने नि जान कुनै समस्या छैन, गइन्छ। अब अस्ति नै आउँदाखेरि यो पुरै अलि अलि उतैसम्म थियो होइन खोला, अहिले चाहिँ यतासम्म खोला आएको छ। र यहीँ बसेर टक्क खाजा खाइन्छ अब। ल ल छोरी ल छोरी, के खान लाग्यो तिमी?
पकौडा र मोमो।
हो, यो बर्गर चाहिँ मेरो हो, हेर।
म पनि खाने।
तिमीहरूको होइन।
सम्झिरहेको ल्याउनुहुन्छ होला बर्गर।
अनि त्यसपछि आएर मजा आइरहेछ यहाँ कि डर लागिरहेछ तिमीहरूलाई? मजा आएछ?
यहाँ टक्क बस्ने हो हेर यो कुर्सीमा, अनि त्यसपछि बर्गर मोमोसम्म खाने हो, पानी पर्
भने
यो हो।
खाने हो, अनि त्यसपछि अनि फेरि पानी परिसक्यो, फेरि त्यहाँ त पानी आउने जाने गरिरहन्छ, केही हुँदैन।
पर्यो। आउने
बर्गर को को खाने रे? अह, कसैलाई दिने होइन बर्गर त। बिजा खाने हो र? अह, यो बाबाको मात्रै हो। यो त बाबाको। मैले खाने।
यो चाहिँ कसले?
यहाँ आमामामामा चौरातिर यता
बाबा, यो चाहिँ कसले?
तिमीलाई खाऊ न।
कान्छी
मलाई?
ठुलै पर्न थाल्यो होइन, त्यो हुनाले गर्दाखेरि अब झ्यालहरू बन्द गरिदिनु पर्यो। र आज अब यो खोलाको छेउमा क्याम्पिङ गर्थ्यो के भन्ने सोचिरहेको छौ, के गर्नु? पानी छिर्यो नि त। र यो खोलाको छेउमा होइन, यो टक्क बगरको छेउमा खोला, अब पानी पनि परिरहेको छ, अनि बगिरहेको छ भने अब यहाँ टक्क यो भ्यूमा चाहिँ नि यो टेन्ट खोलेर होइन, यो टेन्ट खोलेर चाहिँ यहाँ टक्क क्याम्पिङ हानिदिने हो। अब टक्क लाएर आजको नाइट यही स्पेन्ड गरिदिने हो। दुई खोला दुईपट्टिबाट खोला बगिरहेको छ, बिचमा यति ठाउँ छ बाँकी होइन, दुईपट्टि खोलाको बिचमा चाहिँ नि टेन्ट खोलेर अनि यहाँ क्याम्पिङ गरिदियो कि भन्ने सोचिरहेको छु मैले। आज सही चाहिँ कन्टेन्ट बन्ला जस्तो छ है हजुरहरूको लागि। अब भरे फेरि खोला बढेर आयो भने त झन् सही कन्टेन्ट बनिहाल्छ होइन। ताल पऱ्यो भने टेन्ट सुत्दै चाहिँ नि एकैचोटि यहाँबाट कता पुर्याउँछ यसले, अब यहाँबाट राम्ररी जाने जाने रापतीतिर पुर्याउनु पनि बेर लाउँदैन। यस्तो छ भने खोला ओर्लेर आएको छ। खोला अघिको भन्दा अलिकति बढेको छ फेरि अघि, किनभने पानी पर्ने जाने पर्ने जाने भइरहेको छ। र मेन कुरो यो माथि भीमफेदी होइन तिर देउरालीतिर पानी ठुलो पानी परिरहेको छ क्या। र हामी आएको वे यही हो। अब यहाँबाट फेरि जान पनि सक्छौँ, टेन्टमा बस्न पनि सक्छौँ, भरै छैन। खाऊ ल खाऊ।
लु खाऊ खा।
अहिले नभए सिँगै किनिदिउँला नि त फेरि त्यहाँ खाना आयो भने। ऊ त्यस्तो हुन्छ। अनि त्यो थोते बुढीले थोतो त्यो अगाडिको दुईवटा दाँत नभएपछि त टोक्नै मिल्दैन, कसरी खानु बर्गर? के लाग्छ र?
सरी
के के खायो तिमीले आज? आज यहीँ टेन्टमा सुत्ने ल, टेन्ट खोलेर ल, ल खोलाको छेउमा ल।
के छ होला माथि?
छ त टेन्ट छ, टेन्ट खोल्ने अनि सुत्ने ल। फेरि पर्न थालेछ होइन, पानी पर्ने जाने पर्ने जाने गरिरहेछ। अब यहाँ खाजा खान आइएको थियो कि, मात्रै खाजा खान आइएको थियो। खाजा खानलाई अब कति घरमा बस्ने भनेर बच्चाहरूलाई पनि स्कुलको एक्जाम ठ्याक्कै सिद्धिएको, अनि खाजा खुवाउनुलाई लिएर आइएको थियो। अनि अब खाजा त्यहाँ बसेर खानुभन्दा बरु अलिकति एडभेन्चरस गरौँ न खाजा खाने कुरालाई पनि भन्ने किसिम हिसाबमा चाहिँ अनि यहाँ आइएको थियो भने अब पानी परिरहेछ भनेदेखि धेरै बेर बस्नु पनि रिस्की हुन्छ यस्तो ठाउँमा। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट फेरि एडभेन्चर अगाडि गएर घुमाइन्छ गाडीलाई, अनि त्यसपछि लागिन्छ। छोरी तिमीहरू यहीँ सुत्ने भने आज? अँ ए लड्यो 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 लड्यो।
पछाडि बिस्तारै बिस्तारै बिस्तारै
तिमीहरू चकचकेलाई त यहाँ सुतायो भने त बर्बाद भइहाल्छ नि।
नजाऊ।
त्यही त
हजुर चाहिँ खोलाको छेउमा अस्ति नै सोध्नु भएको अनि हामीलाई चाहिँ सोध्न नदिनु।
त्यहाँ तपाईँ अस्ति पनि झर्नाको छेउमा सुतेको ठाउँमा नि तर्साएन।
लडिन्छ है छोरी, लडिन्छ है। अब यहाँ
खोला हो नि यो त।
अब खोलामा घुम्ने है।
उयो होइन।
आमामा के हो, यहाँ त गहिरो पो रहेछ त्यहाँ।
ए ल हेर त कति टाढा।
घुमाउने हो छोरी हेर होइन, तर यहाँ फेरि डर हुन्छ कि अर्को के त भन्दाखेरि
ए भाँचिने है।
माटो चाहिँ जम्या हुन्छ, अनि त्यसले गर्दा भाँसिने हुन्छ कि। र ट्र्याक्टर हिँड्ने बाटोमा बिसलाई लिएर आइरहेको छ। अब यहाँबाट टक्क हाँस्छ नि, यो गाडी कहाँ लिएर आएको हाम्रो ट्र्याक्टर आउने ठाउँमा भनेर।
हेरिरहेका छन् यस गाडीलाई।
आयो, हात अड्यायो है।
टक्क लाएर चाहिँ नि गुड लक दिनुभयो उहाँले पनि। यतापट्टि यो सिसाको पानीले गर्दाखेरि उहाँको देख्न पाइएन। अब यहाँबाट फेरि हामी कुटुङटुङ।
जम्पिङ। यो चाहिँ अलिकति छ क्या।
यहाँ चाहिँ अलिकति गहिरो छ कि, तर केही फरक पर्दैन। र फेरि अब यो ब्याक the road, यो त्रिभुवन हाइवेमा भइसकेको छ होइन। र जे होस् हाम्रो हेटौँडामा वरिपरिमा चाहिँ यस्तो एडभेन्चरस गर्ने ठाउँहरू, खोलाहरू, डाँडा पाखाहरू होइन टन्नै आइरहन्छन्। अब यो पानी नपरेको भए माथि कैलाश डाँडामा गएर जुन हाइलक्समा क्याम्पिङ गरेको थियो त्यसरी नै क्याम्पिङ गर्ने सोच थियो। त्यो अलिकति रिस्की नै छ क्या। कैलाश डाँडा भनेको चाहिँ अलिकति माथि डाँडामा र पहिरो गइरहन्छ होइन, त्यसले गर्दाखेरि रिस्की नै छ। र जे होस् अब आज यति नै एडभेन्चर गरियो। खाजा खाने बेलामा हजुरलाई यसो भिडियो बनाउने इच्छा लागेको हुनाले बनाएर देखाइयो। अब एक दुई दिनमा अब काठमाडौँ पनि जानु गइन्छ होला। अब काठमाडौँको भिडियो त खासै लिएर आउँदिनँ म होइन, बनाउँदिनँ। तर काठमाडौँ हेरौँ। अब काठमाडौँ जाँदाखेरि अब अहिले यो पानी पर्ने समय र अझै यो हप्ताभरि पानी पर्ने देखाइरहेको हुनाले गर्दाखेरि चाहिँ कान्ति लोकपथ हिँड्नु रिस्की हुन्छ धेरै नै होइन। त्यो हुनाले कान्ति लोकपथ गइँदैन, फाखेल हुमाने फाखेलको बाटो नै गइन्छ, दक्षिणकालीको बाटो। एकदमै अस्ति आउँदाखेरि हजुरले लास्ट भिडियोमा हेरिहाल्नुभयो होला, एकदमै बेस्ट छ त्यो बाटो। त्यो हुनाले गर्दाखेरि त्यही बाटो हुँदै गइन्छ। र यहीँ अब यहाँ चेकपोस्ट अगाडि आइपुगेको छ। ए कुक्कु राजु, कुक्कु राजु। त हामीलाई खोला तर्नलाई खोला जानै पर्दैन होइन, हाम्रो यो भैरव रोडको यो ढलाने रोड नै खोला नै भइहाल्छ एकछिनमै पानी परेपछि। त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ भने पानी एकछिन पर्नु हुँदैन। यो ढलान बरु पिच भएको भए अलिअलि भए पानी सोच्थ्यो। यो ढलानले त जाने अब जस्तै ढल जस्तो पनि छैन होइन, निकासै छैन। हुन त अब एकछिनमा फेरि पानी परेर रोकेपछि त फेरि एकैछिनमा फेरि हराइहाल्छ हराउन त होइन, जमेर बसिरहने होइन। तर पानी परेको समयमा चाहिँ जे होस् धेरै ठुलो पानी पऱ्यो भने चाहिँ 2-4 घन्टा 1-2 घन्टा चाहिँ नि जमिरहन्छ क्या ढलानमा। त्यस्तो चाहिँ बेफाइदा छ। पानी कन्टिन्यू परिरहेकै छ होइन, र बिच त ल्याएर घरमा फेरि पार्क गरिसकेको छ। र छोटो एउटा चाहिँ छोटो मिठो भनौँ न, खाजा खाने भने अब कति घरैमा बसेर खाजा खाइराखेको थियो नि त। अनि आज अब त्यहाँ बसेर खाने कि भनेको त्यहाँनिर सिमसिम पानी परेको, त्यहाँनिर बाहिरै बसेर खानुपर्छ। अनि जब पानीकै आनन्द लिएर खानु छ भने जाउँ भनेर अनि नजिकै यहाँबाट 3-4 किलोमिटर चाहिँ खोलामा त्यहाँ गएर अनि एकछिन बच्चाहरूलाई पनि रमाइलो गराएर होइन। तर भनिहालेँ नि अब यो खोलाको समयमा होइन, बर्खाको समयमा खोला बढ्ने समयमा खोलाको छेउछाउ बसेर त्यो चाहिँ एकदमै ब्याड आइडिया हो होइन। तर पनि एकछिनको समय त्यहाँ बिताइयो र अनि आइहाल्यो। अब पानी परिरहेको समयमा फेरि यो कुलेखानी छोड्ने, कुलेखानीको पानी कतिखेर कुन सडकमा छोड्छ भन्ने पनि थाहा हुँदैन क्या, पत्ता हुँदैन होइन। त्यहाँ बढ्ने बित्तिकै कुलेखानीको ड्याम खोलिदिनु बेला आउँदैन, त्यो हुनाले गर्दाखेरि त्यो चाहिँ एकदमै रिस्की हो, त्यो पटक्कै गर्नु हुँदैन। तर अब कहिलेकाहीँ यसो अलिकति उटपट्याङ गर्न पनि मन लाग्छ। आशा गर्छु हजुरलाई यो भिडियो मन पर्ला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि हजुरहरूको के छ माया गाली ताली सबै जे छ कमेन्ट बक्समा लेखिदिनु होला है त। हस्।